मेरो त पुरै भित्रबाट मन भक्कानेर यस्तो आँखाबाट पुरै आँसु बरबर आएर यार। तर त्यो रोनाल्डोले हारेको मलाई त्यस्तो केही लागेन होइन, तर नेमारले हारेको मलाई यस्तो चित्त दुख्यो। अझै पनि खालि त्यो वरिपरि झलझल आइरहन्छ क्या त्यो नेमारहरूको, त्यसको भिडियो पुरै मेरोमा आउँछ नि त, म प्रायः जसो नेमारको भिडियोहरू हेर्छु नि त, त्यही भएर मेरो अगाडि आउँछ क्या मलाई बिचरा। उसलाई चाहिँ मलाई के लाग्छ, उसलाई केही बितेर होला उसको मनमा त्यस्तो लाग्छ क्या।
हजुर, बिष्ट गाउँमा बस्छौँ हामी। हो, ठिकै छ। अब गेम हो, गेम खेल्नु गइसकेपछि हार जित, हार पनि स्वीकार गर्न सक्नुपर्छ। अब के गर्नु त होइन।
हो।
एम्बापेले जित्नु, एम्बापेले पनि जित्नुपर्छ। यस म एम्बापे, म चाहिँ वर्ल्ड कपमा एउटै मात्रै नाम के लिन्थेँ नि, एम्बापेको लिन्थेँ, किनकि ऊ भनेको यङ जेनेरेसनको भर्खरको मान्छे।
को एम्बापे भन्ने?
एम्बापे भनेको फ्रान्सबाट हो।
मलाई देखा ल अहिले भिडियो।
अब उनीहरू भनेको ऊ अलि भर्खरको छ, अब अरू भनेको बुढो भइसक्यो, बुढो मान्छे अब
एम्बापे भन्ने त कालो कालो थियो,
रेस्ट पनि गर्नुपर्छ।
कालो कालो अस्ति जितेको थियो नि, अनि उसलाई तिमी नेमारको गुरु होला सायद त्यो कालो कालो छ नि एउटा ऊ जस्तो के अफ्रिकन जस्तो छ नि, त्यही हो।
अफ्रिकन प्रायः खेलाडी नै अफ्रिकन जस्तो, कि त कुइरे कि त अफ्रिकन, नेपाली जस्तो त जापानको मात्रै एउटै रुममा बस्नुहुन्छ अहिले। होइन, यहाँ गेम हेर्न आएको टिभीमा। मेसी त मेसी भनेको अब ऊ पनि अब मेसीलाई पनि केही कुराको कमी कमजोरी छैन होला अब होइन, पुगिसक्यो, इनफ पुगिसक्यो।
टिभी छ ल गाइस, ल भन्नुहोस् त।
तर आजसम्म चाहिँ जित्छ, जित्नु सक्छ, किनकि पछि गर्दै गर्ने कम्पिटिसन हुँदै जान्छ। मेसीलाई चाहिँ कम्पिटिसन गराउनुको लागि त्यति साह्रो स्ट्रङ टिम परेको छैन रहेछ।
हो।
त्यस्तो रहेछ। अब ऊ त्यस्तै अहिले खासमा त्यो अब होइन, ओन्ली इजिप्ट अरे। आज त जित्छ होला, आज त जित्छ होला मेबी। अब
क्या जित्छ नभन के जित्दैन भन के गाइस, यो तपाईँले पढाइ चाहिँ
रोहनी जोइन प्लिज अरे, के भन्नु हो?
ए रीतू, अझ एक्ट गर्नु छैन के नाटक देखा कि?
के त हामीसँग एकछिन जोइन गर्नु फुत्त भएको छ, तर मैले किन जोइन गर्नु?
त कति बोलिरहेको छिस् त, मलाई भाउ नै दिन्निस्। अब कति राम्रो हेर न, कस्तो तिग्रा देखाएर बसेका हाम्रा जिम्बा।
हेर्न हात पनि कस्तो सेक्सी छ, वा यी हेर।
हात त कत्रो ठुलो, त्यस्तो नसा फुलेको, कता कता जग्गाको नसा कत्रो होला, सोच्नै सक्दिनँ।
के हो बिहे भयो क्या तेरो त? ओ my God.
बिहे त के गर्ने, एकछिनको बिहा भएको।
कोलम्बियासँग भेट हुन्छ अरे। कोलम्बियासँग भेट हुन्छ। ल ठिक छ, it's okay. Who supporter you?
कसलाई बोलेका?
तिमीलाई।
के को सपोर्टर न के सपोर्टर छैन यहाँ, म आफै बसिराखेको छु चुरा पोते लाएर।
म घरमा भन न के हो?
कोठा भए।
मेरो अनि तिमीलाई डान्स ऊ मेन त तिम्रो अफिस उहाँ हो है कुरा।
I'm always with France.
ल Hello, नमस्ते,
गई
नमस्ते।
खाना भयो?
उता गएर बोल्नु, एकछिन बोल्दै गर्छु।
खाना भर्खरै खाएको, हजुरले खानुभयो?
छैन, अब खाने हो।
ल गाइज, कता केटाकेटी हो, केटा हो कि केटीहरू, कसलाई के भनेको? हु साइड यो केटा हो केटीहरूलाई यत्रो खोलेर देखाइन्छ जाँठीलाई। रिस उठ्छ यार, रन्डी रिस उठ्छ। के भन्छौ फेरि यसकोमा? उताकोलाई हो, उताकोलाई हो, ए हो। म त मलाई भनेको के हो भनेर। देखाए रोहनीलाई हो के अरे? जे भयो नि, किन why need to ask अघि लाइभमा आउनेलाई भनेको। आयो गाइस होइन, अब 9:45 मा गेम स्टार्ट हुन्छ, अनि त्यसपछि त
के भयो? रोहिणी गई? गयो रोहिणी?
गई रीतू बस्ने।
के भने? Guys double tap tap please guys, follow गर त गाइस।
गाइज होइन, यसलाई टेन्सन भयो भने रुम खोज्नु गएकै भन्छ नि, कोसँग कहाँ गएर आउँछ अनि रुमै पाएन जिममा।
केही होइन ल, दिमागमा रुम खोज्नु गएको। दिदीलाई सोन चाँदीलाई पनि फोन गरेको थिएँ मैले भिडियो कल, चाँदी दिदीलाई।
चाँदनीलाई टिकटक लाइभमा देखाउन मिल्दैन फुलर म्याच सर? मिल्छ
मिल्दैन, आइडी जान्छ, सस्पेन्ड गरिदिन्छ आइडी, त्यो देखाउनु मिल्दैन।
हो, कोप अमेरिकन कोपमा कोलम्बियालाई कोपलाई फाइनलमा पेनल्टीमा मात्रै हराएको। ए हो, अर्जेन्टिना पनि राम्रो छ।
ए,
म चाहिँ नेपाली फुटबल महिलाहरूको नेपाली हुन्छ नि केटीहरूको फुटबल चाहिँ एकदम मनपर्छ मलाई। प्रीति राई अनि सावित्रा भण्डारीहरूको। तँलाई को को चिन्छस् नेपाली फुटबल टिमको?
म त्यो सावित्रा भण्डारी, रेखा त्यो छ नि एउटा के रेखा बहिनी, त्यो को?
रेखा बहिनी।
त्यो रेखा के अरे थापा को छ नि,
रेखा।
के छ त्यो नाम, त्यो रेखा के हो त्यसको?
रेखा, don't touch me.
भन त है, रेखा के, रेखा पौडेल। पौडेल हो होइन, त्यसलाई चिन्छ उसलाई चिन्दिनँ।
रुम पाएको छैन। साम्बा त नि एसियाकै धेरै गोल हान्नेको दोस्रोमा पर्छ नि।
हो।
पहिलो चाहिँ जर्मनको केटी हो एउटा, जर्मनको पर्छ, जोर्डनको पर्छ होइन। अनि साम्बा चाहिँ अनि ऊ अन्जिला तुम्बाम्पो सुब्बा क्या त्यस उनीहरू रेखा बहिनी।
अन्जिला अरे। अनि के भन्नु रखना बनेर अनि दिदी भन त।
अहिले अन्डर 20हरूबाट आएको छ, टन्नै आएको छ अन्डर 20हरूबाट। सिमरन राई भयो, के के अनि के थुप्रो आएको छ।
गाइज फलो गर, guys follow, follow guys, double tap tap please guys follow.
मैले थुप्रो हेरेको छु होइन। म चाहिँ फेरि त्यो मिना देउवा, देउजा कि देउवाहरू अनि के ओली पनि छ। अनि म चाहिँ उनीहरूको चाहिँ क्या त्यो हुन्छ नि लिगहरू हुन्छ नि, साफ च्याम्पियनहरू, त्यो चाहिँ एकदम हेर्छु। पहिला पनि जोर्डनसँग फाइनलमा हार्यो, फेरि अर्कोचोटि कता बङ्गलादेशसँग कता इन्डियालाई चाहिँ जितेर, इन्डियालाईसम्म जितेर फाइनलमा पुगेको, जोर्डनसँग लुवात।
मेरो गाइस, मेरो लाइभमा आउने बरु गाइस फलो गर न यार। रोलाडो रे अरे 60 नेपाली भएर नेपाली प्लेयरलाई चिन्दस् न रे, तँलाई कसले फलो गर्छ? तर तैँले फलो नगर न, अरू मलाई फलो गरिहाल्छ नि त जाँठा।
आज त दिदी भेनाजुसँग मेरो त उता दिदी हो, ऊ चाहिँ मेरो दिदी हो। रक्षाबन्धनमा रक्षा बाँधिन्छ, भाइटिकामा टिका लगाइन्छ। अब तपाईँहरूलाई के जान्नु, हामीले त्यसो भिडियो बनाएको।
त्यही त। अनि
अब what do you mean this language, I don't care. के हो यहाँ
तिमीहरू हामीलाई बुढाबुढी भनस् कि जसो हुने मतलब छैन।
नाटक नाकमा सिगान होइन क्या त्यो के टाँस्या रहेछ।
जिम्मा यो छ नथिया हल्का ठुलो बनाउनु कति पैसा लाग्छ?
सुन्नु भने त लाग्छ, पित्तल आउँछ भने बजारमा पान 200।
सुन हो, यसमा थप्ने क्या, थोरै अलिक ठुलो बनाउने क्या, टक्कलाई चोचाको बनाउने क्या, खतरा दिन्छ होला है ठुलो। मेरो जमाना गर्दा यो नाक पनि रहेछ।
भिसी आऊ आऊ भन्छ, काम चाहियो भयो नि कहाँ के के भनेको दिदी भाइ।
त्यस्तो कमेन्ट पढ्नु हुँदैन क्या।
फ्ल्याट पाउनु छैन हजुर, फ्ल्याट एकदम राम्रो फ्ल्याट हजुरहरूकोमा कति छन् प्लिज। रोनाल्डोको फ्यान को को हो अरे?
म त नेमारको फ्यान हो, नेमार अलवेज किङ यार, मेरो नेमार चुप I love you.
नेमारले बिहे गर भने गर्थिस् होला है।
म गर्दैन बिचरा नेमारसँग बिहे, बरु नेमारसँग बरु भिडियो बनाउँथेँ, टिकटक टक्कलाई फोटो खिच्थेँ, अँगालो हाल्थेँ नेमारसँग, मसँग बिचरा ड्रिङ्क गर्थेँ,
स्वयं ड्रिङ्क होइन, ड्रिङ्क्स भन्छ बहिनी, ड्रिङ्क्स।
ड्रिङ्क्स गर्थेँ। अब 10,000को बनाउनुहोस् न।
म पनि बस्ने अनि होइन ड्रिङ्क्स गरेर तँलाई सुन्न सुन्न, तँ दुइटा सँगै बसेर ड्रिङ्क्स गरिस् अरे, अनि तँलाई बोक्यो अरे, बोकेर लगेर चाहिँ होटलको बेडमा सर्लक्क सुतायो अरे, अनि त चुप बस्छ कि नाइ नाइ भन्छस्।
नेमार अलवेज किङ। नेमार चाहिँ यस्तो नगर्नुहोस्, म हजुरको त एकदम बिग फ्यान हो, हजुरलाई राम्रो लाग्छ, मलाई त्यस्तो नगर्नुहोस् नेमारजी, त्यस्तो गर्नु हुँदैन भन्ने।
त्यसो होइन, छिटो आउनु न, किन ढिलो गरेको, किन लजाएको, लजाउनु पर्दैन
ओइ नेमार नेपाली बोल्न आउँदैन होला है?
होइन, त्यसो भन्छ होला अहिले त।
है होइन, नेमार त कहाँ नेपाली बोल्छ होला, बोल्दैन होला होइन?
कहाँ बोल्छ त कुकुरिन जस्तो नेपाली, उनीहरू नेपाली नै होइन, उनीहरूको त आफ्नो देशको भाषा बोल्छ बरु नि, इङ्ग्लिस बोल्छ त्यति हो। त त्यस्तो नगर्नु छैन, मलाई यही चाहिएको, आउनु छिटो, किन ढिलो गरेको, छिटो आउन, किन लजाएको र लजाउनु पर्दैन भन्दा त पुरै त आफै पो।
गाइस फलो गर guys, double tap tap please guys, live share.
एउटै रुममा हो बस्ने अरे, हाम्रो रुम त 5वटा छ फ्ल्याटमा, एउटै रुममा हो सुत्ने अरे। कमेन्ट हेर्न ब्रो हजुर। Nails lashes salon by Kaira.
खै my profile हेर त, प्रोफाइल हेर्न
हँ प्रोफाइल त छैन।
Shanti Bashile, what's
ए ल भन्दैन झन्डै
ए त्यो मान्छे
दिदी हुनुहुन्छ होइन?
के छ खबर? म त अन्धकार भयो त।
म गीत आउँछ, म त सन्चै छु यहाँ, के के हो गीत?
म
कुन देशको फ्यान हो तिमी विकास? विच
म मेरै फ्यान हो।
रीतू जस्तै रहेछ ऊ।
हो, म मेरै के छ रीतू खबर, सन्चै छौ?
सन्चै छु, तिमी सन्चै छौ?
एकदम ठिक छ।
उसलाई चिन्यौ?
कसलाई?
उसलाई त्यसरी हामीले गीतमा टिकटकमा बनाएको थियौँ, उसको यिनीहरूको गीत म त उनीहरूको गीतमा थाहा पनि थिएन।
थाहा
कुन गीतमा?
बज्दै आयो बज्दै आयो क्या, अनि के गीत अरे भन त, के गीत?
थिएन तिमीलाई? पराने खाने माया तिमीहरूले बनाएको थियो नि।
पराने खाने माया किलाई लाउनु भन्ने गीत छ नि।
त्यो रोडमा कहाँनिर बनाएको थियो?
हामीले जिममा बनाएको थियो, तँलाई कहिले तैँले यसो यसो गरेको थिइस् क्या जिममा?
ए, उनको तिनको गीत हो? ए, यसो यसो गरेको मैले उसको गीत हो?
पराने यस्तो यस्तो गर्ने तँलाई स्टेप नआएर तँ चाहिँ अनि आफ्नो तालमा गरेको थिइस् नि।
ए अँ, बल्ल बुझेँ।
नलिना सुलभमा हामी सबै खेलेको थियो कि त्यो उसमा।
एउटै रुममा हो सुत्ने अरे। अँ, एउटै रुममा सुत्ने खप्टेर त्यही माथि रिस उठ्छ म त अचम्म। कति प्रश्न गरेको हौ।
कस्तो अर्को चासो लगाउने है मान्छेहरू त, छ्या।
अँ, रिस उठ्छ, खप्टेर सुत्छौँ जाडो महिनामा चाहिँ, गर्मी महिनामा चाहिँ। ठुलो भड्याङमा छ फ्लाइट, कति हो भाडा? हामी त फेरि 19, 20, 18सम्म हो, धेरै महँगो आमा, हामी बस्दैनौँ।
नबस्नेलाई लाइभ आइजान त।
र गाइज, हाम्रो कलाकार तथा मोडल विकासलाई पनि फलो गरिदिनु होला तपाईँहरूले। अब म त त्यस्तो होइन, म त केही पनि होइन, म त यसो तपाईँहरूसँग टिकटकमा आउने छाडा बोल्ने।
एक म्याच हान्नु।